लगेर गइदियो। दुईवटा ड्रम, चारवटा मेसिन र उयो 2000 मास्क तल दिनु। पिपी गेट त मेरो चाहियो। त्यो दिँदैन अहिले यहाँ निकाल्नु पर्यो। के भयो? तल बिमारीलाई 4000 न यो 2000।
गाडीमा हालिराख्नु नि पोखरौँ,
पोखरे पुग्ने
यसमा हाल्ने गाडीमा।
निकाल न।
होइन यहाँ टर्न भएको निकाल्छ, अरू चाहिँ तल हाल्नु नि, तल हाल्नु।
यो तिमीहरूको नागरिकको त तलै लान्छ। ल ल ल अफिस उपाल घुमाउँदैछ। अब ड्रम निकाल गर्नु जोगेर गर्नु है। म दुईवटा जिन्स प्यान्ट हो, त्यहाँदेखि यो त तल्लोपट्टिबाट आउने बाइपास आउनु स्प्रे गरिदियो। ल भाइ, तपाईँ बजारको अनुसार तपाईँहरूले याद गर्नुहोस्, परबाट स्प्रे गर्दै ल्याउँदा पनि यत्रो बिङ्गा छ मेसिन, चार चारवटा छ, भ्याइहाल्छ, एउटै मेसिन पनि भ्याइहाल्छ नि। यो चार्जेबल हो। अब यो भत्क्यो सक्यो भने चाहिँ म जान्दिनँ हो, नयाँ ल्याएको हो यो। यहाँनिर चार्ज गर्ने यस्तोमा छ, यो चार्ज गर्ने मेसिन छ, यो सबै जोड्ने त्यहीँभित्रै जाँदैछ। अरू उब्रेको तपाईँहरूले एक जग्गामा राख्नु। हिजो पनि म अनि जिटिएको अध्यक्ष चेयरम्यान अनित थापा हिजो हामी फुटहिलमा गएको थियौँ, दुधे, पानीघट्टा, बेलगाछी, नेपाली आदि एक क्वारेन्टाइन सेन्टर सेल्टर होमतिर। र आज चाहिँ म पोख्रेबुङ नागरी धजेको भ्रमणमा आएको छु। र अहिले भर्खरै अब यहाँनिर अलिकति प्रपरली सेनिटाइज भएको छैन, त्यसले गर्दाखेरि जुन प्रकारले हाइपोक्लोराइड जुन चाहिँ केमिकल छ, साथसाथै हामीले मेसिन, स्प्रे मेसिन र यहाँ हाम्रो यहाँ सेल्टर होमतिर बस्ने अन्य जग्गामा बस्ने जो उहाँहरू आउनुभएको छ बाहिरको लागि, उहाँहरूको लागि सेनिटाइजरहरू सबै ल्याएर मैले आइरहेको छु। र अहिले मैले सम्बन्धित दुइटै समष्टिको नेतृत्वहरूलाई र हाम्रो यहाँको सर्वेलेन्स टिमको मेम्बरहरूलाई चाहिँ दिइसकेको छौँ। र यहाँनिर जो प्रकारले यहाँ भाइहरूले, हाम्रो भाइहरूले यो बिल्डिङलाई चाहिँ एउटा सेल्टर होम राख्नु भएको छ। यहाँ धेरैजना युपीबाट आउने, बाहिरबाट आउने र राख्नु भएको रहेछ। र उहाँहरूलाई यहाँ जुन प्रकारले स्याहार सुसार गर्नुहुँदैछ त्यसको निम्ति पनि म एकदमै यहाँका भाइहरूलाई, म नवल भाइ सबैलाई म धन्यवाद दिन चाहन्छु। साथसाथै जो जति पनि यहाँ भाइहरू बस्नु भएको छ, बहिनीहरू बस्नु भएको छ, हाम्रो सन्तानहरू बस्नु भएको छ, उहाँलाई सायद घरको जस्तो सुविस्ता त हामीले प्रदान गर्न सक्दैनौँ होला, तथापि एउटा मानवताको हैसियतले जुन प्रकारले गर्नुपर्ने कर्तव्य हामी निभाइरहेको छौँ, उहाँहरूसँग पनि हामी क्षमा चाहन्छौँ कि तपाईँले सोचेको भन्दा कमै हामीले सेवा गर्नु पाइरहेको होला, तर त्यति गर्नु सकेको छैन होला, तथापि उहाँहरूसँग पनि हामी क्षमा चाहन्छौँ। र यही क्रमबद्ध रूपमा म अहिले यहाँनिर साङ्गेटारमा आएर यो भिजिट गरिरहेको छु। र अहिले एकछिन यहाँ साङ्गेटार हस्पिटलमा जो पहिला त्यसलाई क्वारेन्टाइन सेन्टर बनाइएको थियो त्यसमा पनि म भिजिटमा जान्छु। तत्पश्चात म नागरी धजे झर्दैछु।
त्यही क्वारेन्टाइन सेन्टर साँगेटार उपस्वास्थ्य केन्द्रमा छ होइन, जसमा त्यहाँ अब अस्ति सपोज यहाँबाट भेल्लीको लागि एउटा क्वारेन्टाइन सेन्टर बनाएको भनेर चाहिँ एउटा मेडिकल डिपार्टमेन्ट यहाँ सुकिया खण्डबाट नै एउटा जनतालाई यहाँ सूचित गरेको थियो, जसमा अब यहाँ अन्य जग्गाबाट ल्याउँदाखेरि अलिकति विरोध पनि भयो होइन, जसमा अब त्यो डक्टरहरूलाई बिएमएसलाई सोद्धाखेरि यो जिटिएकै अर्डर माथिबाट अर्डर हो भन्दा चाहिँ यसमा के भनिदिनुहोस् ल।
अहिले यसो हेर्नुहोस्, अहिले तपाईँहरूले हाम्रो मान्छेमा अलिकति आइसोलेसन सेन्टर के हो, क्वारेन्टाइन सेन्टर के हो, त्यसमा भिन्नता छ। हेर्नुहोस्, अब अहिले जो जति पनि बाहिरबाट आउँदैछन् उहाँहरूलाई कि चाहिँ आइक्यू लेखेको हुन्छ, त्यो चाहिँ इन्स्टिट्युसनल क्वारेन्टाइन हो, एसक्यू लेखेको होम क्वारेन्टाइन हो। होम क्वारेन्टाइन भनेको उहाँहरू घरमा गएर क्वारेन्टाइनमा बस्नु सकिन्छ। इन्स्टिट्युसन क्वारेन्टाइन चाहिँ जसरी जिटिएले बनाएको छ, जिल्ला प्रशासन त्यहाँ छ, हेल्थ डिपार्टमेन्ट छ, जस्तो साङ्गेटारको हस्पिटल चाहिँ इन्स्टिट्युसन क्वारेन्टाइन हो। अब इन्स्टिट्युसन क्वारेन्टाइनमा चाहिँ जसलाई आवश्यक छ त्यहाँ राखिन्छ, उहाँ घर जानु पाएन। अनि हो प्रथममा कम्ती क्वारेन्टाइन सेन्टर थियो, त्यसले गर्दाखेरि सायद यो साङ्गेटारको पोख्रेबुङको साङ्गेटारमा बाहिरको हाम्रो सन्त बाहिरको भन्नु पनि भएन, हामी पहाडकै हो खास चाहिँ, पहाडको लागि हामीले त्यहाँ राख्दाखेरि असुविधा भएको थियो, तर अहिले जग्गा जग्गामा यसरी क्वारेन्टाइन सेन्टरहरू हामीले सेल्टर होम बनाएकोले गर्दाखेरि त्यति अब। र आज म तपाईँहरूलाई यो भन्न चाहन्छु, आजको दिनमा चाहिँ म तपाईँहरूको पोख्रेबुङमा साङ्गेटारमा उभिएर चाहिँ म भन्न चाहन्छु, साङ्गेटार हस्पिटलमा जुन बनाइएको छ यो तपाईँहरूले कृपया कृपया पोख्रेबुङ भ्याली नागरी धजे भ्यालीको लागि राखिदिनुहोस्। तपाईँहरूकोमा बाहिरबाट आउँदैन, अब दार्जिलिङले दार्जिलिङलाई हेरिदिइरहेको छ। हाम्रो सुकेको पनि सुकेको क्वारेन्टाइन सेन्टरमाथि जोरपोखरीमा बनाइसकियो, अन्य जग्गामा पनि बनाइरहेको छ। हामीलाई बाहिरबाट आउने हाम्रै सन्तानहरू, हाम्रै छोराछोरीहरू, हाम्रै दाजुभाइहरू, हाम्रै दिदीबहिनीहरू, उहाँलाई भेदभाव नगरिदिनुहोस्। अब उहाँ हामीले पनि राख्नु सकेनौँ, तपाईँले पनि राख्नु सकेन, घरमा पनि जानु दिँदैन, उहाँहरू कहाँ जान्छ फेरि, कहाँ जाने? उहाँहरूको अधिकार हो घरमा फर्केर आउनुपर्ने। महामारीको टाइममा घरमा जान्छु भन्ने सबैको इच्छा हुन्छ, तर फेरि हामीले नै सोसियल डिस्क्रिमिनेसन गर्नु हुँदैन। सोसियल डिस्टेन्सिङको कुरा त गर्दैछौँ हामीले, तर यस्तो सोसियल डिस्टेन्सिङमा यो त डिस्क्रिमिनेसन भएर गएको छ कि हामीलाई पस्नै हुँदैन, एज if बाहिरबाट आउने चाहिँ सबै नै क्वारेन्टाइनको भारी बोकेर आएको जस्तो हुँदैछ। उहाँहरूको मेडिकली चेकअप भइसकेको छ, अर्जिन स्टेसनमा मेडिकल चेकअप छ, डेस्टिनेसनमा दार्जिलिङमा आएर चेकअप गरिन्छ र आइक्यू एचक्यू पनि गरिएको छ। त्यसले गर्दाखेरि म कृपया तपाईँहरूको आजको चाहिँ म जहाँ यहाँ पोख्रेबुङमा नागरी धजेमा म आएर उभिरहेको छु, साङ्गेटारमै आएर उभिरहेको छु, म यही निवेदन गर्छु तपाईँहरूलाई, कमसेकम बाहिरको नराखिदिनुहोस्, तर पोख्रेबुङ नागरी धजे तल मलर सलर सबै यो क्षेत्रको जो पनि बाहिरबाट आउँछ र उहाँहरूलाई आइक्यू लेखेको छ भने चाहिँ तपाईँले त्यो हस्पिटल साङ्गेटारको हस्पिटलमा राखिदियो भने हामीलाई केही पनि आपत्ति छैन। हेर्नुहोस्, उहाँहरू सबै हाम्रो सन्तानहरू, बाहिरबाट कोही पनि आएको छैन, पाकिस्तान चाइनाबाट कोही पनि आएको छैन। उहाँहरू आफ्नो घरको अवस्था व्यवस्थाले गर्दा बाहिर काम गर्नु जानुभएको थियो, आज यो महामारीले गर्दाखेरि फर्केर आउनु भएको छ र उहाँहरूको अधिकार हो आफ्नो घरमा फर्केर आउनु। तर यति साह्रो पनि गर्नु हुँदैन कि उहाँहरूलाई घर पस्नै पाउँदैन, गाडीमा चढ्नै पाउँदैन। अब कसैले गाडी लिनु गाउँबाट पठायो भने त्यो गाडीले भित्रै पस्नु दिँदैन। अब त्यसले गर्दाखेरि हामीले सरकारले स्वास्थ्य विभागले जुन दिशा निर्देशन दिएको छ, गाइडलाइन दिएको छ, त्यसलाई हामीले अक्षरशः पालन गऱ्यौँ भने हामीमा आज हेर्नुहोस्, हामी पनि डेली हिजो हामी तल समतलमा थियौँ, आज तपाईँहरूकोमा छौँ, कोही बेला भानुभवनमा बस्छौँ, कोही बेला हस्पिटल जान्छौँ। अनि मलाई त खोइ, मलाई अनि थापा भाइलाई अरू जो फिल्डमा छ, तपाईँहरू जो हाम्रै पार्टीको सङ्घ संस्थाको सबै फिल्डमा हुनेहरूलाई खोइ पोजिटिभ भएको छैन, फेरि लाग्दैन हामीलाई, फेरि रालसिँगान पनि झर्दैन। यो चाहिँ यस्तो वनको बाघले नखाइकन मनको बाघले खाएको जस्तो मात्रै हो। र यति हो, हामीले सतर्कता चाहिँ अप्नाउनु पर्छ, त्यति नै हो, सतर्कता चाहिँ अप्नाउनु पर्छ, त्यति मात्रै हो, अरू केही पनि छैन। र तपाईँहरूको मार्फतबाट यही भन्न चाहन्छु, जो जति पनि तपाईँहरूको भ्यालीमा आउँदैछन् उहाँहरूलाई नराम्रो दृष्टिकोणले नहेरिदिनुहोस्। जसलाई आइक्यू लेखेको छ, इन्स्टिट्युसनल क्वारेन्टाइन लेखेको छ, उहाँहरूलाई यहाँ राख्न दिनुहोस्। होम क्वारेन्टाइनलाई होम, यदि गाउँमा जाँदाखेरि पनि उहाँहरूकोमा बस्ने व्यवस्था राम्रो छैन अरे, घरमा त्यस्तो प्रकारको व्यवस्था कोठाहरू छैन भने गाउँ समाजले पनि काहीँ अलग जग्गामा एउटा सानो बनाइदियो भने हामी पार्टीगत हैसियतले त्यहाँनिर के दिनुपर्ने हामी दिएका हुन्छौँ। र अहिले अब आज मात्रै हामीले प्रत्येक समष्टिलाई त्यो सेनिटाइजरहरू ल्याइदिएको छौँ, सायद भोलिदेखि उहाँहरूले स्प्रे गर्नु थाल्छ होला। र स्प्रे भएपछि कमसेकम यो सेनिटाइज जुन गरेको छौँ, सुक्खा दिन हो भने त्यो एकपल्ट स्प्रे गरिसकेपछि 32 दिन बस्छ, तर अहिले चाहिँ अब बर्खा भएकोले गर्दाखेरि 15 दिन चाहिँ त्यसले एकदमै राम्रो प्रकारले काम गर्छ। एकताल स्प्रे गरेपछि त्यो एकदमै हाइली उयो हो सेनिटाइज मतलब। र तपाईँले आज म यो भन्न चाहन्छु, तपाईँहरू पनि आउनुभयो, यो मैले भनेको कुरोहरूलाई यहाँ अघि मात्रै यहाँनिर पनि हाम्रो युपीबाट आउनुभएको भाइले पनि तपाईँहरूकै गाउँ सन्तान हो, उहाँले बोलेको कुरोलाई पनि तपाईँहरूले सबैले सुनेर आत्मसात गरिदिनुहोस् भन्ने म अनुरोध गर्छु।
अलिकति एउटा प्रश्न चाहिँ हिजो मात्रै यहाँ स्मृति सङ्घ भानुग्रामले यहाँ सेनिटाइज गर्ने काम गरे होइन, जसमा अस्ति पोजिटिभ यहाँ 5जना सोनादाको परिवारलाई यहाँबाट लगेर तल पोजिटिभ भेटायो, जसमा अहिलेसम्म त्यो पोजिटिभ भेटाएपछि यो हस्पिटलमा सेनिटाइज गर्नुपर्ने हाम्रो गाउँको हस्पिटल छेउछाउ छ भन्नुहुँदै थियो यहाँकोहरूले, जसमा अब कुनै विभागको तर्फबाट पनि गरेको छैन, जसमा अब जिटिएको पक्षबाट यहाँको सबै गरेर हाम्रो गाउँलाई पनि अलि असुरक्षित महसुस गरिरहेको छु, जसमा यसरी नै जिटिएको पक्षबाट पनि यसरी नै सेनिटाइज गरिरहिदियो भने राम्रो हुने थियो भन्ने चाहिँ यहाँको संस्थाको चाहिँ एउटा अलिकति आग्रह बिन्ती पनि थियो। यसमा तपाईँको जिटिएको
त्यही त, उहाँहरूको भनाइ जायज हो। गभर्मेन्टले आएर डिपार्टमेन्टले, कन्सर्न डिपार्टमेन्टले आएर यहाँनिर स्प्रे गरिदिनु पर्थ्यो, सेनिटाइज गर्नु पर्थ्यो यो इलाकालाई अनि यो क्षेत्रलाई, तर भएन।
तर अब ढिलै भए तापनि आज मैले तपाईँहरूलाई हाइपोक्लोराइड, त्यो जुन चाहिँ एकदम हाइली इन्फ्लामेबल यो केमिकल र स्प्रे मेसिन ल्याइदिएको छु र भोलि यहाँको प्रतिनिधि, यहाँको सोसियल वर्कर, पार्टीको सबै मिलेर यहाँ स्प्रे हुँदैछ। त्यसले गर्दाखेरि यहाँ गाउँ समाजलाई म यो निवेदन गर्छु, ठिक छ गभर्मेन्टबाट दिएन नि त, तर आज म विनय तामाङ आएर त ल्याइदिएको छु नि तपाईँहरूको लागि, होइन? 400 लिटर त ल्याएर आएको म र दुइटै समष्टिलाई बाँडिदिइरहेको छु। यसले तपाईँहरूको कमसेकम 15 महिना दिन छाम्छ यसले, त्यहाँ सक्यो होला फेरि म ल्याइदिउँला नि हामी ल्याइदिउँ, किनभने हामीलाई हाम्रो जग्गालाई सुरक्षित राख्नु छ, तपाईँहरूलाई पनि सुरक्षित राख्नु छ, आउनेलाई पनि सुरक्षित राख्नु छ, सबैलाई सुरक्षित राख्ने हाम्रो धर्म। त्यसले गर्दाखेरि आज कसले के गरेन कसले के ल्याएनपट्टि नजाउँ, जो आज आएको छ त्यसलाई चाहिँ सठिक ढङ्गमा प्रयोग गरौँ।